होइन, अघि वाचन भइसकेको छ र उहाँहरूले देश विदेशबाट हामीलाई बेला बेला सहयोग गरिराख्नु भएको छ, सबै खालको सहयोग गरिराख्नु भएको छ। उहाँहरूको प्रतिमा बजेट बनाइदेऊ भनेर बजेट माग्दाखेरि दिन्छ पैसा। झगडा परिरहेको देख्छु, जनता चाहिँ यहाँ पानी खान नपाएर मरिरहेको छ, होइन, राम्रो बाटोमा हिँड्न पाएको छैन, उहाँको छौँ छैन। यो खालको स्थिति छ। माथि चाहिँ कुस्ती छ है, कुन चाहिँ माछा ठुलो, कसले कसलाई निल्ने, होइन, निलेकोलाई उकोल्ने कि नउकोल्ने, के गर्ने भन्ने किसिमको छ। त्यसले गर्दाखेरि त्यहाँ माथि त्यसो नहोस् भन्ने मेरो अनुरोध छ, त्यो पनि म भन्न चाहन्छु। यहाँले सहयोग गर्नुभएको यो सहयोगले हामीले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि विकास गरिरहेका छौँ है। त्यो सुम्निमा र पारोङको प्रतिमा बजेट बनाइदेऊ भनेर बजेट माग्दाखेरि दिन्छ पैसा। स्कुलको छाना छाउने पैसा त छैन, छ है। 6 महिनासम्म शिक्षकले तलब पाउँदैन यो देशमा, प्रहरीले पाउँदैन, शिक्षक त धेरै फरकको कुरा हो। जो ब्यारेकमा बस्छ दसैँ तिहारमा सम्म उसको घर जाँदैन, त्यस्तो प्रहरीले महिनौसम्म तलब पाउँदैन। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि सरकारको बजेटको आशा गरेर हुँदैन भन्ने चेतनाले श्रमदान सुरु भएको हो यो देश, यो धरान। यहाँबाट अब देशैभरि भइरहेछ। अहिले त थुप्रो खुसी लाग्छ, कता ए उता गाउँतिर पनि पानी ल्याउने भन्ने सुन्छु देख्छु, खुसी लाग्छ होइन, काम भइरहेछ गाउँ। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ आफै बनाउन सक्छ देश, आफै हामी बनाउन सक्छौँ भन्ने हाम्रो दुईटा हातको दमको विश्वास र पसिना बगाएर देश बन्छ भन्ने चेतना हो त्यो। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई, श्रमदाताहरूलाई, सहयोगदाताहरूलाई, सबैजनालाई हार्दिक धन्यवाद दिनैपर्छ। मैले प्रत्येक दिन प्रत्येक क्षण मैले यहाँहरूलाई धन्यवाद दिइरहेको छु। आज सहयोग गर्नुहुने मैले अब नाम सबै वाचन गर्न अब भ्याउँदिनँ, होइन, अघि वाचन भइसकेको छ र उहाँहरूले देश विदेशबाट हामीलाई बेला बेला सहयोग गरिराख्नु भएको छ, सबै खालको सहयोग गरिराख्नु भएको छ। उहाँहरूको नाम वाचन भइसकेको छ र रकम कति हो भन्ने पनि भएको छ र उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब अलिकति श्रमदानको कुरा, होइन, श्रमदानको कुरा अलिकति मैले गर्नुपर्छ। हामीले श्रम गरेर थुप्रै सम्पत्ति जोडेका छौँ नगरको लागि है, कसै व्यक्तिले लगेर जाने होइन त्यो है, मैले लगेर जाने अथवा सचेत धराने समूहले लगेर जाने, स्वतन्त्र नागरिक समाजले के अरे लगेर जाने, स्वतन्त्र दिदीबहिनी के के भन्ने हाम्रो समूहहरू थुप्रै छन्, ती समूहले लगेर जाने होइन। नगरकै विकासका लागि नगरकै कोषमा चाहिँ नै जम्मा हुने गरी है पार्कहरू सञ्चालन गर्ने गरी हामीले पार्कहरू बनाएका छौँ। हाम्रा यहाँ सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूले चाहिँ अत्यन्तै राम्रो थुप्रो समय लगाएर है, थुप्रै मान्छेलाई याचना गरेर, अनुरोध गरेर, थुप्रै ठाउँबाट सहयोग प्राप्त जुटाएर गरेर तपाईँको चाहिँ नि एसडिएस रक गार्डन अत्यन्तै राम्रो होइन तपाईँको चाहिँ नि तयार गरिराख्नु भएको छ। अब यो असार 8 गते हस्तान्तरण हुन्छ भन्ने कुरा सुनेका छौँ, अत्यन्त खुसी लागेको छ है। र त्यो पार्कलाई बचाउनु पर्ने हुन्छ है, भल आउँछ अब त। त्यो पार्कलाई बचाउन साथै त्यसको पारिपट्टि हामीले एउटा चाहिँ नि हामी वृक्षारोपण गर्ने मान्छे हौँ होइन, वृक्षारोपण गर्दा गर्दा सबै वृक्षारोपण त्यो बिरुवा सकेर हामी आफै बिरुवा पनि उत्पादन गरौँ भनेर श्रम संस्कृति पार्कभित्र एउटा नर्सरी, मुना नर्सरी, नर्सरीको नाम मुना, मुना नामको नर्सरी बनाएका छौँ। त्यो नर्सरीको त्यो साइडलाई प्रोटेक्ट गर्नको लागि आज हामी ढुङ्गा सङ्कलन गर्न जान्छौँ है। ढुङ्गा सङ्कलन चाहिँ हामी चाहिँ माथि सेउती को तपाईँको बुढा सुब्बा परतिरबाट ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरमा चाहिँ भारी बनाएर पठाउँछौँ र त्यो ढुङ्गा तपाईँको चाहिँ लगाएर त्यो जाली हामीले त्यहाँ झारिसकेका छौँ। त्यो जाली लगाएर हाम्रो चाहिँ जसरी हामीले आरा धरानलाई संरक्षण गरेका छौँ त्यसरी नै एसडिएस रक गार्डन र नर्सरीलाई संरक्षण गर्छौँ र त्यो अभियानमा हामी जान आँटेको हो। तपाईँहरूको यो श्रमप्रति हृदयदेखि म धन्यवाद दिन चाहन्छु है। हामी विवादमा, विभिन्न खालका विवादमा चाहिँ नि धरान छ, त्यो पनि बारेमा म केही भन्नुपर्छ। यो धरानको मेयर म बनिरहँदाखेरि धरानमा थुप्रै व्यथितिहरू छ क्या, ती व्यथितिहरूले अझैसम्म पनि तपाईँको चाहिँ हामीलाई उन्मुक्ति दिएको छैन, हामीलाई छोडेको छैन। जलाधारको केस है, पानीको दुःख छ, मुहानमा प्लटिङ गरेर बेचियो जग्गा, त्यहाँ वृक्षारोपण गरेको 3टा जति मुद्दा लागेको छ। अस्तिको चोटि एउटा लाग्यो, फेरि हिजो पनि लाग्यो भन्ने 5वटा जति फेरि आएको छ होइन। मुद्दै मुद्दा छ है, मुद्दै मुद्दा छ।
एयरपोर्टको बारेमा पनि डाँडा घोपावासी हाम्रो लीलाजी आउनु भएको छ, उहाँहरू धेरै धेरै दुखी हुनुहुन्छ अरे मसँग। यो एयरपोर्ट मैले बनाउँछु भन्ने चाहना मेरो थिएन, तर एयरपोर्ट बनाउँछु भनेर चाहिँ तपाईँको 52 सालतिर कति कति सालतिर किनेको जग्गामा त एयरपोर्टै बनाउनु पर्छ नि त भन्ने चाहना मात्रै मेरो हो। त्यो जग्गा चाहिँ लियो, लिइसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ बेच्नलाई तयार गरिरहेको छ। अनि त्यसले गर्दा त्यो जग्गा रोक्दाखेरि अरूतिर पनि रोका परेको अवस्था हो। अब छिट्टै नै म त्यसको निर्णय गर्छु है। र त्यो जग्गा चाहिँ अब व्यक्तिको नाममा छ है। अब एयरपोर्ट बनाउने भन्ने कुरा त व्यक्तिको नाममा त नराख्नु पर्ने हो। अब त्यो व्यक्तिको नाममा भएको जग्गालाई चाहिँ नगरपालिकाको नाममा अब कानुनले त फेरि ल्याउन मिल्दैन। अब त्यसमा पनि बल प्रयोग गर्नुपर्छ होला, फेरि अर्को मुद्दा त लाग्छ नै होइन, मुद्दा त लाग्छ नै। र तर डाँडा घोपावासीले चाहिँ विकास पाउनु नहुने, निकास पाउनु नहुने भन्ने मेरो कुनै पनि कन्सेप्ट होइन। म सबैको लागि हुँ है, म सबैको लागि हुँ। जो मेरो विरोध गर्छ उसको लागि त झन् साह्रो नै हो है। हामीले कोकाबाट झुन्डिँदै झुन्डिँदै ल्याएको पानी मलाई विरोध गर्ने मान्छेहरूकै घरमा सबभन्दा सुरुमा गएको छ। पानी ल्याइपुऱ्याएको दिन मुद्दा आएको छ है, धाउँदैछु अझै। ती कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो डाँडा घोपाको बारेमा पनि हामीले त्यसलाई अनलक गर्छौँ, त्यो अनिर्णयको बन्दी बनेर बस्दैन। तर यो धरानमा कस्तो रहेछ भने नेपालभरि नै, धरानमा मात्रै नभएर नेपालभरि नै एउटा थोक बनाउँछु भनेर लिने अनि अर्को गरिदिने, त्यो भित्र चाहिँ पुरै ऊ हुने क्या। अब माथि हेर्नु न के हुँदैछ अहिले होइन, कताको ट्री स्टेट अरे, कताको के अरे, सबै त्यस्तो खालको स्थिति। तर सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ मैले है, देशको लागि, भविष्यको लागि, नगरवासीको लागि, सबैको लागि मैले संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु। त्यसका लागि पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। बस पार्क पनि अब बनेर रेडी भइराखेको छ, फेरि मुद्दाहरू आइराखेको छ होइन। अचम्म लाग्छ, विकास नहोस् भन्ने मान्छेले कति साह्रो होइन। मैले धरान बनाउँदाखेरि के भयो र त, के बिग्रिन्छ त होइन, के बिग्रिन्छ? छेक्नु पठाउनु पर्ने होइन, अवरोध गराउनु पठाउनु, त्यस्तो नगरौँ न। एडिबीको हिसाब खोज्दैछु, नखोज्नु त मैले, त्यसो बुझौँ त नखोज्नु, होस् त्यो होस्। अब पानीको दुःख किन भयो त धरानमा भन्दाखेरि हाम्रो आयोजना फेल भयो। अब फेल आयोजनाले जिम्मा किन लिएको भनेर सोधेको, उत्तर दिन्न भन्नुभयो है। कतिको जायज त्यो चिज माथि अख्तियारतिर पठाएको छु पत्र, अख्तियारले पनि तर काम गर्दैन है। प्रहरी, अख्तियार, अदालत सबै तपाईँको छैन दलका मान्छेहरू छन् कि के हो है भनेर काम गर्छ कि भन्यो, छैन गाँठे। अनि यो देशमा न्याय छैन, थिति छैन, विधि छैन। त्यसो नहोस् भन्ने हो। हामी तपाईँले अब यो देशलाई कस्तो बनाउने हो भन्ने कुरा हो होइन। छक्क पर्छु, केही छैन, जे जस्तै होस् हामीले गरिरहेछौँ होइन, गरिरहेछौँ। एउटा के अरे, एउटा मैले गीतै पनि लेखेँ क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। प्रत्येक पाइलामा काँडा, सोला, पाँचा, बन्धन है, जबरजस्ती हिँडिरहेको छु म। अचम्म लाग्छ है। मलाई सघाउने कर्मचारीलाई पनि अप्ठ्यारो पार्नेहरू पनि छन् यहाँ। कति कर्मचारी भनेको मान्दैन, निकाल्दैछु। कानुन मिचिस भन्छ, त्यसको कानुन हेर्छु म पनि होइन। जनताबाट अनुमोदित निर्वाचित मान्छे हुँ, सानोतिनो कानुन त मैले पनि बनाउनु पर्छ होइन। कि यता कानुन उता कानुन भन्दै त्यो कानुनमा घुमिरह्यो भने त क्यारामोटको गोटी जस्तो होइन। यता घुम्यो उता घुम्यो अनि पल धुलो दुलोभित्र पसिगयो, दुलोभित्र पसेपछि सक्यो। त्यस्तो होइन, जबरजस्ती भए पनि गर्नुपर्छ विकास। यो देश बाँच्नु परेन हामी है। देश विदेशबाट हामीलाई चाहिँ पैसा पठाइदिइराख्नु भएको छ है, हामी गरिब भएरै पठाइदिएको हो नि त यो, होइन र? खोइ त यहाँ उत्पादन, फ्याक्ट्री खोल्यो मुद्दै आउँछ, फ्याक्ट्री सञ्चालन गर्नु खोज्यो मुद्दै आउँछ है। यहाँ धनकुटे रोडमा त खोर्सानी रोपेको, त्यसमा नि मुद्दै आउला कि भन्ने पिर। तर यति सानो कुरामा त आउँदैन कि, तर आउन पनि सक्छ होइन। ए फेरि पानी लगाउने, त्यहाँ कर्मचारी राख्ने है। के छ त हाम्रो उत्पादन? केही छ? एक पैसाको, के अरे तपाईँको 1 रुपियाँमा 100 पैसा हुन्छ, एक पैसाको उत्पादन छ हाम्रो। एक पैसाको सेवा सुविधा हामीले चाहिँ निःशुल्क दिएका छौँ। कमसेकम यो खोर्सानी चाहिँ निःशुल्क खाओस् भनेको क्या होइन। कसै न कसै दुखीले त टिपेर खान्छ होला नि त, बाख्राले त खाँदैन। भन्न खोजेको खै बुझ्दैन। अब नबुझ्नेलाई अब खासै बुझाइराख्ने समय पनि छैन।
केही छैन, हामी गरिरहेछौँ, गुटुङटुङ गइराखेका छौँ, स्मुथ छैन हाम्रो यात्रा, गुटुङटुङ गइराखेका छौँ है, त्यो छाल हुँदै गइराखेका छौँ, तर अगाडि बढी नै राखेको छ धरान। धरानको विकास रोकिएको छैन होइन। धरानले ठुल्ठुला कामहरू गर्न खोजेको छ। त्यो कोशीको प्रोजेक्टलाई रोक्नका लागि अब थुप्रै त्यहाँ अरू पनि लागिराखेका छ। अब जनतालाई म गुहार्न चाहन्छु होइन, अब मैले काम गर्न खोजेको कुरामा तपाईँहरूले मलाई साथ सहयोग गर्नुपर्छ है। मलाई साथ सहयोग गर्नु भएन भने खै अर्को मेयर चाहिँ म जस्तो आउँछ जस्तो लाग्दैन, तर ढुङ्गामा चाहिँ लेखेर छोड्दिनँ। जनताको खानेपानीको तपाईँको चाहिँ पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर छ संसारमा कोही छ? प्रश्न गर्न चाहन्छु, छ? मेरो हत्केला हेर्दा हुन्छ एउटा किसानको हात जस्तो छ त्यत्रो फोका आएको, त्यो फोका बोकेको मेयर छ यतिखेर कहीँ कतै संसारमा छ है? एउटा थोपा केही पनि छैन मैले तपाईँको चाहिँ नगरपालिकाबाट पाउनु है। मैले भनेको छु, म आउँदै गर्दा मेरो सम्पत्ति के थियो, जाँदै गर्दा के हुन्छ छानबिन गर्नु। एक रुपियाँ तलमाथि गरेको रहेछु भने त्यही मलाई मारिदिँदा हुन्छ। त्यति निष्ठाका साथ तपाईँको चाहिँ नि होइन लागेको मेयर पाउँदाखेरि पनि ए मुर्दाबाद मुर्दाबाद, कस्तो मेयर चाहिँ खोजेको, कस्तो खोजेको, समन्वय गरेन, समन्वय गरेन है। सबैको गोडा मोल्दै हिँड्नु, म मसाज गर्ने मसाज सेन्टरमा पो गोडा त होइन, यसो चाहिँ मसाज गर्न आउँछ होला, म त मसाज सेन्टर त चलाउँदिनँ है। मैले त यसो गर्दैछ भने जानकारी दिने हो, हिँड्ने हो अगाडि होइन। सबैलाई समन्वय गरेन, सँगै लगेन। दुईटा समस्या रहेछ क्या मसँग, दुईटा कमजोरी रहेछ, मैले समीक्षा गरिसकेँ। एउटा म इमान्दार रहेछु, अर्को सक्रिय रहेछु क्या। म इमान्दार नभएको भए सबैको प्यारो हुन्थ्यो यहाँ मलाई है, हाई हाई सबै, अब सबै त रिसाएको छ होइन। ट्याङ्कर व्यवसायीले पानी बेच्न पाएन रिसाएकै छ, ए ढुङ्गा व्यापारीले तस्करले तस्करी गर्न पाएन रिसाएकै छ होइन। ए कर्मचारी पनि रिसाइरहेको होला, एक रुपियाँ छिरिक्क त्यहाँ भ्रष्टाचार गरेको भेटाइस् भने दुई चारजना त निलम्बनमा पठाउँदैछु, खतम होइन। एक्सपोज चाहिँ गरेको छुइनँ, साह्रै धेरै नगरिहाल्नु कि जस्तो। पत्रकारले मात्र यो फल्ला यस्तो मोसो दल्ने कामहरू पनि हुन्छ पब्लिकबाट, साह्रै सानसानो गल्ती गरेको छ, त्यसले गर्दा आर्थिक लेनदेनै भइहालेको छ भने त त्यसै गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ रहेछ क्या समस्या। अर्को चाहिँ फेरि इमान्दार रहेछ एउटा, अर्को चाहिँ फेरि काम गर्न खोज्दो रहेछु। इमान्दार मात्रै भएर घरमा बसिरहनु समस्या हुँदैन थियो होइन। काम गर्न खोज्छु, अब भिरमा पाइपमा त किन जोडिराख्ने होइन, खोइ अरूले जोडेन त है। एडिबीले ऋण दियो भने गर्ने होइन, प्रदेशले कहीँ कतैबाट खोजेर दियो भने गर्ने, होइन भने इन्कम छैन, के अरे बजेट छैन भन्दै बसिराख्दाखेरि त समस्या आउँदैन थियो। तर बजेट नभए पनि होइन, खातामा हेऱ्यो 1.5 करोड छ, 8 छ, 7 करोड 8 करोडको योजना, त्यो पनि श्रमदानबाट गर्छु भन्छ भन्ने खालको मान्छे भएको कारणले होइन काम गरेर यसले त देखाउँछ भनेर चाहिँ तपाईँको भन्छ। अस्ति अब तपाईँको थियो नि होइन, यो सोमबारको कुरा गरौँ, गत सोमबारको कुरा। पहिला किन रोकेनन् भन्छ, पहिला किन रोकेनन् भन्दाखेरि पहिला चाहिँ अब लगेर जान्छ पाइप तर भिरमा अडिन्छ, पानी आउँदैछ है, करोडौँ रुपियाँ जोड्छ, त्योभन्दा ठुलो असाध्य खतरनाक कि होइन भनेर चाहिँ हेरेको थियो। र त्यतिखेर पानी आउँदैन, आयो भने धरान छोड्छु भन्ने मान्छेहरू अझै छन् नि यहाँ।
दाइ, म अलिकति ब्याट्री नै सिक्यो।
तर पानी लेखेर लिएर देखाइदियो, अब दोस्रो जोड दोस्रो त आइहाल्छ भन्ने भएर डरले त्यसो नगर्नु न हो, त्यसो नगर्नु।